जुन नेपालले हिजो पर्फर्मेन्स गर्यो त्योबाट चाहिँ म एकदम डिसपोइन्ट भएको छु, किनकि जुन खालको पर्फर्मेन्स हिजोको म्याचमा गर्नुपर्ने थियो, जुन जित्नै पर्ने लाओस जस्तो टिमलाई यहाँभन्दा अगाडि हामीले 3 चोटि हराएको, 2 चोटि ड्र भएको अनि एकचोटि पनि नहारेको टिमसम्म चाहिँ जुन हामीले हार बेहोर्न पुग्यौँ, 2-0ले पछाडि परेको थियो नेपाल। एउटा गोलपछि मनिष डाँगीले रिटर्न गरे पनि इक्वलाइज पनि गर्न सकेन नेपालले। लाओस जस्तो टिमसम्म हार्यो, मलेसिया जस्तोसम्म अलरेडी नै हारिसकेको छ, अब यहाँ भियतनामसम्म छ, भियतनामसम्म पनि जित्छ भन्ने चाहिँ केही छैन, किनकि भियतनाम पनि एकदम राम्रो टिम हो। हुन त हिजो मलेसियाले उसलाई पनि 4-0ले हराए पनि, तर भियतनाम चाहिँ अहिले सेकेन्ड पोजिसनमा छ भने लाओस चाहिँ थर्डमा छ। अब टप टूमा कमसेकम परे पनि केही त आशा हुन्थ्यो, झिनो आशा हुन्थ्यो भन्ने थियो, त्यो पनि हराइसकेको छ। अब चाहिँ गाह्रो नै छ। होम एन्ड अवे म्याचहरू हुनेवाला छन् यसमा, त्यो दुईवटा म्याच चाहिँ नेपालले खेलिसकेको छ, दुईवटा म्याचमा चाहिँ 0 पोइन्ट मात्र गेन गरेको छ। हिजोको गेममा चाहिँ अलि लाओसले चाहिँ एकदम एग्रेसिभ गेम खेलिरहेको थियो। लाओसबाट चाहिँ यतिको खालको पर्फर्मेन्स आउँछ भनेर चाहिँ मैले सोचेको थिएन। नेपालको जुन कमजोरी हो त्यही पक्षलाई चाहिँ अँगाल्दै चाहिँ लाओसले 2-0को लिड लिन्छ, एउटा 13 मिनटमा, एउटा 49 मिनटमा। फर्स्ट गोल खाँदाखेरि चाहिँ जुन सेट पिसबाट गोल आउँछ उनीहरूको, त्यसमा चाहिँ हाम्रो डिफेन्डर चाहिँ अलिक अनअवेर नै देख्यो कि अलिक जुन प्लेयरलाई, मेन प्लेयरलाई चाहिँ जुन हाइट भएको अलिक प्लेयरलाई चाहिँ त्यो ब्लक गर्नुपर्ने हो, उनीबाट आउने बलर चाहिँ कभरअप गर्नुपर्ने हो, त्योमा चाहिँ चुक्यो। अनि सेकेन्ड गोलको कुरा गर्ने हो भने लङ रेन्ज गोल थियो, जब किरण च्याम्जोङले चाहिँ त्यहाँनिर अवेर भएर बस्नुपर्ने थियो, अवेरनेस अलिक भएन भन्छु, किनकि अलिक किरण च्याम्जोङ त्यहाँनिर अवेर भएको भए चाहिँ त्यो बल इजिली रोक्न सकिन्थ्यो अनि त्यो बललाई चाहिँ अब कलेक्ट गर्न सकिन्थ्यो राम्रोसँग भन्ने थियो, बट त्यो पनि हुन सकेन। गेम राम्रै भइरहेको थियो। 73 मिनटमा जुन मनिष तामाङले पेनाल्टीसम्म गोल हान्छ, त्यसले गर्दा कतै नेपाल गेममा फर्किन्छ कि भन्ने थियो। म्याट्रोसको जो टिमलाई अगाडि बढाउने चाहना थियो यो चाहिँ बिस्तारै हराउँदै गएको हो कि जस्तो लागिरहेको छ। मैले योभन्दा अगाडिको एउटा भिडियोमा नेपालको वर्ल्ड कप खेल्ने सपना कसरी सपना पुरा हुन्छ त, साकार हुन्छ त भन्ने विषयमा एउटा भिडियो बनाएको थिएँ। अहिले आएर चाहिँ मलाई लज्जित लाग्छ, किनकि यो पर्फर्मेन्सले नेपाल कहिले वर्ल्ड कपसम्म पुग्छ त भन्ने खालको अब चाहिँ डर लाग्न लागेको छ। आफ्नो अलाइभ हुँदासम्म चाहिँ नेपालले चाहिँ वर्ल्ड कप हेरेको सपना हरेक नेपाली फ्यानलाई होला, बट यो चाहिँ सपना पुरा हुन सयौँ वर्ष पनि लाग्न सक्छ यस्तै हिसाबले खेल्ने हो भने। उता नेपाल टिमले कस्तो कस्तो गेमहरू जितिरहेको छ क्रिकेट टिमले, त्यो कुरा छुट्टै छ, बट नेपालले जुन फुटबलमा जुन विकसित हुनुपर्ने हो, जुन विकास गर्नुपर्ने हो, त्यो चाहिँ अलि हङकङ जस्तो टिमले उता इन्डियालाई हराइदियो कि, जुन हङकङसँग अस्ति हामीले ड्र खेलेका थियौँ, हामीले अलिकता त्यो गेमबाट चाहिँ ओभर नै हाइप पायो जस्तो लाग्यो। फ्यानहरूले पनि राम्रो खेल्यो राम्रो खेल्यो भने पनि एकदम राम्रो पर्फर्मेन्स आउनुपर्ने ठाउँमा अझै लाओस जस्तो टिमसम्म हारेर बस्यो। अगाडि मनिष डाँगी र लकिन लिम्बूले स्टार्ट गरेको थिए। लकिन लिम्बू एज अ 10 नम्बर स्ट्राइकरको रूपमा खेलेको थियो भने मलाई चाहिँ के थाहा लकिनको ठाउँमा चाहिँ हाम्रो कृतिशलाई चाहिँ इफ खेलाउन सकेको भए केही हुन्थ्यो कि भन्ने थियो, बट लकेनको ठाउँमा ग्लिसिजङ कार्की पनि थियो, चान्स दिन सकिन्थ्यो। लकेनले त्यस्तो बबालै खेलेको छ पछिल्लो केही गेम यता भन्ने पनि छैन। अनि मनिष डाँगीले एज अ स्ट्राइकरको रूपमा पेनाल्टी पाएको थियो, पेनाल्टी हान्छ। त्यसपछि आयुष घलान अनि रोहित चन्द, अन्जन विष्ट, एरिक विष्ट थिए। आयुष घलानलाई त मैले गेममा कहीँ पनि देखेन कि त्यस्तो खालको पर्फर्मेन्स। यो मान्छे नेपाली फुटबलमा चाहिँ एउटा तारा भएर उदाएको प्लेयर हो भन्थ्यो। पछिल्लो समय उसको गेम इन एनएसएलमा पनि पछिको केही गेममा मात्र चल्यो है, अनि यहाँ पनि त्यस्तो छैन। एरिक विष्टको पर्फर्मेन्सबाट त म एकदम नै निराश छु, बोथ एनएसएलमा होस् या यहाँ पनि। अन्जन विष्टलाई खै के भयो, 14 गोल हान्नै नसकिने हो कि ऊबाट, पछिल्लो समय त्यही लाग्थ्यो। अनि विमल पाण्डेको जुन क्लियरेन्स हुन्छ एकदम मलाई चाहिँ यस्तो पनि क्लियरेन्स हुन्छ जस्तो लाग्थ्यो। खुट्टामा बल छ, बल क्लियर गरेर डिनाइ गर्नुपर्ने ठाउँमा बल चाहिँ कर्नर हुन्छ कि क्लियर गर्दाखेरि, त्यति टाढा छ त्यहाँ। सनी श्रेष्ठको पर्फर्मेन्स ठिक ठिकै थियो। अनन्त तामाङ अलवेज डेलिभरी गर्ने मान्छे हो। त्यसै Yogesh Gurung from back side राम्रै ठिक ठिकै नै खेलेको थियो। योगेश गुरुङको पर्फर्मेन्स राम्रै नै थियो। किरण च्याम्जोङको सेकेन्ड गोल खाँदाखेरिकोले चाहिँ मलाई अब चाहिँ बिस्तारै बिस्तारै किरण च्याम्जोङ पनि रिप्लेस हुनुपर्ने मान्छे हो कि जस्तो लागिरहेको छ। उनीहरूले पनि चान्स पाउनु न कति एउटैले पाइराख्नु भन्ने पनि हो। हुन त गोलकिपरको लागि चाहिँ धेरै प्रतीक्षा गर्नुपर्छ, बाहिर बसेको गोलकिपरले पनि। विमल पाण्डेलाई चाहिँ सनी श्रेष्ठले चाहिँ रिप्लेस गरेको थियो फर थर्ड इयरमा। मलाई चाहिँ उसको गेम त्यस्तो मन परेको थिएन विमल पाण्डेको हिजोको गेम चाहिँ। अनि मणिकुमार लामाको इन भएसँग चाहिँ एरिक विष्ट आउट भएको थियो। एरिक विष्टभन्दा त धेरै नै राम्रो खेल्छ मणि लामा पछिल्लो समय उसको पर्फर्मेन्स हेर्ने हो भने। अनि त्यसपछि सिर्जनराज गौतम पनि इन भएको थियो 46 मिनटमा युएस गुरुङको ठाउँमा। त्यस्तै सिर्जन कार्की पनि इन भएको थियो अन्जन विष्टको ठाउँमा। अनि मनिष डाँगीले जब 2-1 बनाउँछ त्यतिकैमा चाहिँ 73 मिनट सकेपछि चाहिँ कीर्ति रत्न छिन्चु इन भएको थियो। अर्कोबाट चाहिँ राम्रो सोचेभन्दा पनि अनुरूप एकदम बबाल खालको पर्फर्मेन्स आएको थियो। नेपाली टिममा चाहिँ जुन उनीहरूले पेस लिन्छन् होइन, काउन्टर अट्याक हुन्छ, काउन्टर अट्याक हुँदा बित्तिकै जब बल डिबक्स एरियाभन्दा बाहिर नै हुन्छ त्यतिकैमा लुज गर्न थाल्छ बल।
हारिन थाल्छ। मिड एरियाबाट बल अगाडि लिँदा बित्तिकै खै के खालको डर हो होइन, फेरि अगाडि आएपछि त्यस्तो बवालै टिम पनि होइन कि लाओस डरै मान्नुपर्ने, गएर झ्यामझ्याम गोल हानिदिने नि। अब त्यो अब 2-1 हार्यो, अचम्म लाग्यो त मलाई। यो गेम चाहिँ एटलिस्ट जित्छौँ हामीले भन्ने चाहिँ लागेको थियो मैले। यो गेम र लाओससम्मको अवे गेम अनि भेटनामसम्म चाहिँ जित्न सकेको भए चाहिँ केही राम्रो प्रगति हुन्थ्यो कि, एसिया कपसम्म नभए पनि अलिकता त्यो मेन्टालिटी, त्यो मनोबल चाहिँ बढ्थ्यो कि भन्ने थियो, त्यो पनि हुन सकेन। दिप कार्की बेन्चको बेन्चमै छ, कहिलेसम्म नेसनल टिममा यसरी नै बेन्चमा बस्ने हो त्यो पनि हेर्ने बाँकी छ। अब कुरा गर्ने हो भने आज बिहान सकेको गेममा चाहिँ अर्जेन्टिना र कोलम्बियाको म्याच ड्रमा सकेको छ। अर्जेन्टिना र कोलम्बियाको म्याच अर्जेन्टिना अलरेडी नै क्वालिफाई भएको टिम हो भने कोलम्बियाले चाहिँ यो ड्रसँगै चाहिँ आफ्नो वर्ल्ड कपको स्थान चाहिँ नजिक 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 पुर्याइसकेको छ। गेम भएको थियो अर्जेन्टिनाको ग्राउन्डमा। अर्जेन्टिनाको ग्राउन्डमा भएको गेममा चाहिँ इन्जो फर्नान्डेसले जुन 71 मिनटमा रेड कार्ड पायो, त्यो इन्जुरी त अपोजिसन प्लेयरमा, ओहो यहाँ टाउकोमा निधारमा चोट नै लागेको थियो। लुइस डिएजको जुन त्यो कन्ट्रोल छ, उसको जुन पर्फर्मेन्स छ, मैले त भनेको थिएँ बार्सिलोनामा उसलाई ल्याउन सक्यो भने चाहिँ ल्याउँ भन्ने थियो। जब उसको त्यो मार्केट भ्यालु त्यति धेरै छ, 78-80 मिलियन मागिरहेछ, एउटा 28 इयर्स ओल्ड स्ट्राइकरलाई चाहिँ यतिसम्म चाहिँ हाल्न सकिँदैन भनेर चाहिँ डेको अनि त्यसपछि लापोर्टाहरूले कुरा गर्दाखेरि त्यस्तो भएको थियो। बट लुइस डिएजले 24 मिनटमा जुन खालको पर्फर्मेन्स गरेर गोल दिलायो टिमलाई, उनीहरूले गर्दा चाहिँ वर्ल्ड कप नजिक उनीहरू पुगिसकेका छन्। वर्ल्ड फुटबलमा 14 नम्बरमा छ कोलम्बिया, 1 नम्बरमा ऱ्याङ्किङमा भएको अर्जेन्टिनाको आजको म्याच चाहिँ एकदम हेर्नै लायक थियो। अनि अल्माडाले 81 मिनटमा गोल हान्दै चाहिँ गेमलाई अगाडि बढाउँछ भन्नाले विनसम्म दिलाउन खोजिरहेको थियो, बट त्यो हुन सकेन। आज चाहिँ मेसीले स्टार्ट गरेको थियो, मेसीको 8 रेटिङको साथमा बवाल गेम खेलेको थियो। फर्स्ट हाफमा चाहिँ अलिक केही, फर्स्ट हाफको केही मिनटमा चाहिँ अलिकता गाह्रो भयो भने सेकेन्ड हाफमा चाहिँ एकदम राम्रो गरेर खेलिरहेको थियो। अल्भारेजको एभरेज पर्फर्मेन्स थियो आज, अल्भारेजबाट सोचे अनुरूप चाहिँ पर्फर्मेन्स आएन। अल्माडाले चाहिँ अघिल्लो गेममा पनि डेलिभरी गरेको थियो, आज पनि राम्रो पर्फर्मेन्स गरेको थियो। एउटा पर्फेक्ट 11 नम्बरको प्लेयर चाहिँ हामीले भेटाइसकेका छौँ जस्तो लाग्छ। अनि इन्जो फर्नान्डेसले त रेड कार्ड पाएर बाहिर गएको थियो, उसको त्यति कुरै नगरौँ। त्यहाँनिर अब त्यस्तै भयो, रेड कार्ड खानुपर्ने बाध्यता नै भयो जस्तो लाग्छ। लियोनर प्याराडाइसको पनि पर्फर्मेन्स एज अ मिडफिल्डरको रूपमा धेरै राम्रो थियो। डिपल चाहिँ अलिकता चोट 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 जस्तो लागिरहेको हुन्छ, बट हरेकचोटि लड्ने प्लेयरमध्ये ऊ भयो, उसको पर्फर्मेन्स पनि ठिक थियो। जुन उसले चाहिँ ग्याप खोज्दै चाहिँ बल अगाडिसम्म पुर्याउँछ, उसले भयो, प्याराडाइसले भयो, इन्जोले भयो, धेरै राम्रो पर्फर्मेन्स गरेको थियो। बट इन्जोको रेड कार्डसँग चाहिँ उसको रेटिङसहित उसको चाहिँ पोजिसन टिमबाट चाहिँ यो गेमको लागि गुमेको थियो। त्यसपछि Molina from the back side, अनि त्यसपछि कुटी रोमेरो, त्यसपछि ओटामेन्डी अनि मेडिना, यिनीहरूको पर्फर्मेन्स पनि ठिक ठिकै थियो। मेडिनाले कि अझ बेटर गर्न सक्छ टिमको लागि। सेकेन्ड हाफमा चाहिँ हाम्रो टिमबाट चाहिँ जुलियानो सिमोनी, अनि त्यसपछि निको गोन्जालेज, अनि त्यसपछि युआन फोर्थ, अनि त्यसपछि प्ल्याकसेस, अनि त्यसपछि ब्यारेडी, यिनीहरू चाहिँ इन भएको थियो। इन भएर पनि अब त्यस्तो इम्प्याक्ट चाहिँ यिनीहरूले त्यस्तो पार्न सकेन। निको गोन्जालेजले त राम्रो खालको पर्फर्मेन्स गरेको थियो सेकेन्ड हाफमा इन भएर पनि। अनि त्यसपछि प्यालाकोसले चाहिँ एसिस्ट दिएर चाहिँ गेमलाई चाहिँ इक्वलाइजसम्म बनाउन मद्दत पुर्याएको थियो। यो सँगै चाहिँ Argentina top of the table सहित 35 सहित अलरेडी नै पहिला क्वालिफाई भइसकेको थियो। यो बारेमा धेरै कुरा नगरौँ किनकि अर्जेन्टिना त्यो अघिल्लो महिना नै, अघिल्लो सेसनमा नै, अघिल्लो इन्टरनेसनल ब्रेकमा नै क्वालिफाई भइसकेको भने इक्वेडर पनि क्वालिफाई भइसकेको छ। ब्राजिलले आज बिहान जुन खालको पर्फर्मेन्स प्यारुगेसम्म गर्यो, 1-0 को विन, भिनी जुनियरको डन कार्लोस एन्सेलोटीले पहिलो win from the Brazil team पाइसकेको छ। कुरा गर्ने हो भने ब्राजिलको टिम धेरै नै राम्रो, अघिल्लो गेमभन्दा चाहिँ अलि राम्रो नै भएर आएको छ, बट यो टिमबाट चाहिँ फ्यानहरूले अझ धेरै नै आशा गरेका छन्। आशा भन्नाले चाहिँ 1-0 को विन मात्र होइन कि अलि धेरै राम्रो विन गरोस्, त्यो पहिलाको ब्राजिल ब्याक होस् भन्ने खालको चाहिँ फ्यानले आशा गरेका छन्। अनि अब उरुग्वेको पनि चान्स चाहिँ हाई नै भइसकेको छ क्वालिफाई हुने, प्यारुगेको पनि त्यस्तै छ, 24 पोइन्ट छ। इफ भेनेजुएलाले अर्को गेम कोहीसम्म हार्यो भने चाहिँ सो त चाहिँ कोलम्बिया, प्यारुगे, उरुग्वे चाहिँ क्वालिफाई हुनेवाला छन् वर्ल्ड कपमा। उरुग्वेले चाहिँ आज बिहान चाहिँ जुन विन भेनेजुएलासम्म 2-0 गर्यो, त्यसले गर्दा चाहिँ ऊ पनि क्वालिफाई नजिक पुगिसकेको छ। अब चाहिँ प्लेअफको लागि चाहिँ एउटा टिम छ, भेनेजुएला या बोलिभिया मध्ये एउटा हुन्छ कि भन्ने चाहिँ लागेको छ। कस्तो खालको हुन्छ, इफ कोलम्बियाले अर्को गेम विन गरिहाल्यो भने चाहिँ भेनेजुएलाको वर्ल्ड कप खेल्ने सपना चाहिँ टुङ्गिनेवाला त छैन, प्लेअफसम्म चाहिँ जानेवाला छ। आज बिहान भएको म्याचमा चाहिँ ब्राजिलको म्याच थियो। ब्राजिलको म्याचबाट चाहिँ जुन खालको भिनी जुनियरले गोल हानेको थियो, रफिनाको पर्फर्मेन्स पनि राम्रै नै थियो। ब्रुनो गुइमारेस न्यू क्यास्टलको प्लेयरको पर्फर्मेन्स, 27 इयरको प्लेयर पछिल्लो समय एकदम हाइपमा छ प्रिमियर लिगमा, उसको पर्फर्मेन्स पनि धेरै नै राम्रो थियो। अनि मार्टिनेलीको पनि पर्फर्मेन्स, कासेमिरो नेसनल टिममा ब्याक भएपछि पनि राम्रो खालको पर्फर्मेन्स गरेको छ, अघिल्लो चाहिँ बाहिर नै बसेको थियो। Ancelotti know with the gem भनेर होइन, ऊ चाहिँ कस्तो खालको प्लेयर एन्सेलोटीलाई थाहा छ। रिभेरोको पर्फर्मेन्स पनि त मार्कोनिसको पनि त्यस्तै थियो, भेन्डरसनको पर्फर्मेन्स त्यस्तै, एलिसनले चाहिँ राम्रो खालको गेम खेलेको थियो।
अब योसँग चाहिँ ब्राजिल क्वालिफाई भइसकेको छ। Congratulation to all the Brazil fan all over Nepal को को छन् होइन। पोजिसन बाई पनि धेरै राम्रो खेलेको थियो, 4 सुट अन टार्गेट थियो, 4 सुट अन टार्गेट हानेको थियो, एउटा चाहिँ गोलमा परिणत भएको थियो। त्यस्तै सुटको कुरा गर्ने हो भने पेरुगेले एउटा मात्र हानेको थियो, त्यो हुन सकेन। यसले यो हारले पेरुगेलाई हल्का असर त पारेको हो, बट ऊ चाहिँ वर्ल्ड कप नजिक चाहिँ पुगिसकेको छ। अब अर्को इन्टरनेसनल ब्रेकमा चाहिँ यिनीहरू टिममध्ये चाहिँ को को अगाडि आउँछन् भन्ने कुरा चाहिँ हेर्नै पर्ने हुन्छ। तिनवटा चाहिँ साउथ अमेरिकाबाट क्वालिफाई भइसकेका छन्। उरुग्वे पनि अब 1 पोइन्ट चाहिएको छ पेरुगे र उरुग्वेलाई। कोलम्बियाले विन गरिहाल्यो भने चाहिँ भेनेजुएलाको सपना चाहिँ चकनाचुर त हुँदैन। बोलिभिया र भेनेजुएला मध्ये एक टिम चाहिँ प्लेअफ खेल्नुपर्ने हुन्छ इन्टर कन्टिनेन्टल। अनि तपाईँलाई चाहिँ कस्तो लागेको छ ब्राजिलको गेम, अर्जेन्टिनाको गेम, नेपालको हिजोको गेमको कस्तो लाग्यो, अनि एसियाबाट चाहिँ कुन कुन टिम क्वालिफाई भएको छन्, त्यसको बारेमा पनि भिडियो बनाउँ भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. World Cup नजिकिएसँग चाहिँ 1 वर्ष मात्र बाँकी छ। जुन खालको माहौल बन्दै गइरहेको छ वर्ल्ड फुटबलमा त्यो चाहिँ सबैले हेर्न लायक नै छ। तपाईँलाई भिडियोको बारेमा के के भन्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much.